अनि आफन्तले दुःखमा। एक्लोपन पनि एउटा नसा जस्तै हुँदो रहेछ कृष्ण दाई। आजभोलि म त्यही नसामा आफूले आफूलाई डुबाउँदैछु। खै कहाँनिर मिलेन दाई जिन्दगीको तालमेल। चाहनाले एउटा बाटो देखाउँछ अनि बाध्यताले अर्को। म अभावमा हुर्केको मान्छे हुँ दाई। मलाई जतन गरेर राख्ने बानी छ। चाहे त्यो सामान होस् या सम्बन्ध, फेर्दै हिँड्ने औकात छैन दाई मेरो। सबैबाट ऋण लिएको छु, आफन्तबाट आँसु, साथीभाइबाट पैसा, समाजबाट हेला अनि माया गर्ने मान्छेबाट धोका लिएको छु। पैसा नै सब थोक होइन कसरी भन्नु दाइ? आज त्यही पैसाकै कारण त म मेरी आमाको काखदेखि टाढा बसेको छु। केही आफन्तको लागि जति सुकै राम्रो काम गर्दा पनि सधैँ कमी निकाल्ने गर्छन्। लाग्छ उनीहरूको लागि गर्दन काट्दा पनि भन्छन् होला अलिकति सिधा काटिएन टेढो भएछ। कसैले खबर सोधेनन् भनेर नराम्रो नमान्नुहोस्। कसैले खबर सोधेनन् भनेर कहिल्यै नराम्रो नमान्नुहोस्, किनकि तिनै व्यक्ति हुन् भोलि समय आएपछि तिमी को हौ भनेर प्रश्न गर। म छु नि तिम्रो लागि भन्नेहरूको पछि कहिले नलाग्नुहोस्, किनकि तिनै व्यक्ति हुन् भोलि समय आएपछि तिमी को हौ भनेर प्रश्न गर्ने। कसैले खबर सोधेनन् भनेर कहिले नराम्रो नमान्नुहोस्, किनकि यो दुनियाँमा खबर सोध्ने कम अनि खबर फैलाउने धेरै भेटिन्छ। झर्दै गरेको तारालाई देख्दा पनि केही माग्ने आँट आएन। लाग्यो ऊ पनि त पक्कै आफन्तहरूको चोट खाएर टुक्रिएको होला। डुब्न लागेको घाम, निभ्न लागेको बत्ती, मैनबत्ती जस्तै भयो मेरो जिन्दगी। अरूलाई उज्यालो पार्दा पार्दै आफै सकिएँ। छोरा मान्छे रुनु हुँदैन, नामर्द हुन्छन्, कायर हुन्छन्। कृष्ण दाई, तपाईँ पनि म जस्तै छोरा मान्छे हो नि। कहिलेकाहीँ टोइलेटको भित्र गएर कसैले सुन्छ कि भनेर ढारो ठुलो खोलेर रुनु भएको छ। म रोएको छु दाई। यदि आँसुको कुनै मूल्य हुन्थ्यो भने नि दाई, आज मेरो सिरानीको भाउ पनि करोडौँमा हुन्थ्यो होला। आमाले भन्नुहुन्थ्यो मलाई रातभरि, आमाले भन्नुहुन्थ्यो बडो मुस्किलले पाएको छोरा तँलाई भनेर। सायद त्यसैले नै होला आज जिन्दगी पनि बडो मुस्किलले नै कटाइरहेको छु। तिमी हरेक सानो कुरामा पनि रुन्छौ, चित्त दुख्ने बित्तिकै रोइहाल्नु हुँदैन। सबै चित्त दुखाउने र आँसुको लायक हुँदैन। पैसा र चम्किलो अनुहारको प्रतिस्पर्धा चल्ने जमानामा यहाँ हजुरको अनेकौं पीडा र वेदनाले भरिएको मनलाई कसले कदर गरिदिन्छ? जिन्दगी भनेको त झरना जस्तै हुँदो रहेछ। अरूले हेर्दा सुन्दर देखिन्छ, तर ढुङ्गामा बजारिनुको पीडा त केवल पानीलाई मात्र थाहा हुन्छ। खै कहाँनिर मिलेन जिन्दगीको तालमेल। चाहनाले एउटा बाटो देखाउँछ अनि बाध्यताले अर्को। यो त थियो आफन्तको लागि, अब थोरै परदेशीको लागि। जस्तै म दुःख पाएर आएँ, सबै दाजुभाइले त पाउनु भएको छैन होला, तर पनि यो परदेशीको लागि धेरै ठुलो सफलता कमाउनु छैन हजुर मलाई। बस मेहनत र इमान्दारीको कुनै कदर नभएको सहरमा यदि यो 12,000 भौचर तिरेको पासपोर्ट बिकेछ भने आमाको झुत्रे लुगा, बाउको पुरानो टोपी अनि घरको छानो फेर्ने सपना देखेको छु। साउको ऋण अनि अनगिन्ती सपनाको भारी बोकेर घरबाट निस्किएको मान्छे हो हामी परदेशी। यहाँ भोक, निन्द्रा, प्यास किस्ता किस्तामा पुर्याउनु पर्दछ। घरबाट विदेश जाँदा सबै सामान झोलामा प्याक गरेको जस्तै लागेको थियो। कुन बेला आमाको माया र बाबाको आशीर्वाद त घरमै छुटेछ, ल्याउनै बिर्सेछु। परदेशीले घर छोडेपछि सुत्ने गतिलो खाट त पाउँदैन, यिनीहरू अर्काको साथको कुरा गर्छन्। कञ्चन, कसम त खान सक्दिनँ, तर तारा खस्दा होस् या मन्दिर पस्दा म तिमीलाई नै मागिराखेको हुन्छु। म बाँचुन्जेल तिम्रो खुसीमा कहिले कमी आउन दिने छैन कञ्चन, चाहे तिम्रो खुसीको लागि म नै टाढा किन जान नपरोस्। मुटु त आज पनि जलेको छ कञ्चन मेरो, तर माफ गर, प्रमाणको लागि खरानी छैन मसँग। कञ्चन, नबोल्दैमा बिर्सिन सकिन्छ भन्ने त भ्रम मात्रै हो। आँखा चिम्लिँदैमा रात कहाँ पर्छ? Actually, my habit is kidding. I'm always joking, but I'm not joking right now. I really love you and I cannot live without you. Thank you. Keep smiling, keep laughing.
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो निशब्द सरलाई।